नेपालको सन्दर्भमा योगदानमा आधारित सामाजिक सुरक्षा योजना बिल्कुलै नौलो हो। यो योजना आधारभूत रूपमा आर्थिक हिसाबले, सामाजिक हिसाबले पछि परेका श्रमिकहरू, चाहे त्यो शारीरिक श्रम गर्ने श्रमिक, चाहे त्यो बौद्धिक श्रम गर्ने श्रमिक, यहाँहरू जस्तै जसले काम गरेर जीवन निर्वाह गर्ने गर्दछन्, कामका आधारमा आफ्नो जीवन यापन गर्ने गर्दछन्, त्यस्ता श्रमिकहरूको जीवनलाई सुरक्षाको आधार प्रदान गर्ने गरी, सुरक्षाको जग प्रदान गर्ने गरी ल्याइएको यो कार्यक्रम हो। र यो कार्यक्रम शुभारम्भ भएको एक वर्ष अझै पुगेको छैन। दोस्रो महत्त्वपूर्ण विषय, यो दुनियाँमा सबै देशहरूमा यस प्रकारका कतिपय वर्ग सङ्घर्षहरू हुने गर्दछन्। हुने खाने र श्रम गरेर पसिना बगाएर इमान्दारीपूर्वक काम गरेर खानेहरूको बीचमा दुनियाँका धेरै देशहरूमा अन्तर्विरोध हुने गर्दछ। आज सरकारले चाहे श्रमजीवी पत्रकार, चाहे डाक्टर, इन्जिनियरहरू, चाहे निजी क्षेत्रमा काम गर्ने, व्यवस्थापनको क्षेत्रमा तहमा काम गर्ने, बौद्धिक श्रम गर्ने श्रमिकहरू, चाहे शारीरिक श्रम गर्ने श्रमिकहरू, उहाँहरूको जीवनमा जुन प्रकारको जोखिमपूर्ण अवस्था छ त्यो जोखिमलाई न्यून गर्ने, जीवनलाई सुरक्षित गर्ने, भविष्यलाई आधार दिने उद्देश्यका साथ यो कार्यक्रम आएको। हामीले यसलाई यसै ढङ्गले बुझ्न जरुरी छ। दुनियाँका हरेक देशहरूमा यस्ता सुधारका अभियानहरू, सुधारका कार्यक्रमहरू आरम्भमा चुनौतीका बीचबाटै अगाडि बढ्ने गर्दछन्। श्रमिकलाई तलब दिनु परेन, श्रमिकलाई सुविधा दिनु परेन भने स्वाभाविकै रूपमा श्रमिकलाई काम लगाउनेहरू त खुसी हुनु स्वाभाविकै हो नि। तर योभन्दा ज्यादा महत्त्वपूर्ण पक्ष भनेको जसले श्रम गरिरहनु भएको छ, जसले काम गरिरहनु भएको छ, जवानीमा उहाँहरूले काम गर्नुहुन्छ, तर निरन्तर काम गरिसकेपछि जब उहाँहरूलाई आपत आइलाग्छ, बिरामी पर्ने, दुर्घटना हुने, मृत्यु हुने, अपाङ्ग हुने अवस्था आइलाग्छ, त्यस्तो अवस्थामा सहारा कसले दिन्छ? यो प्रश्न आज मेरो विचारमा तपाईँहरूको पनि प्रश्न हो। तपाईँहरूले एकछिनमा यो हलबाट बाहिर गइसकेपछि तपाईँहरूले आफ्नो जीवनलाई कल्पना गर्नुहोस्, सोध्नुहोस्। तपाईँहरूको जीवनमा दुर्घटना भयो भने, बिरामी पर्नुभयो भने, तपाईँहरू वृद्ध हुनुभयो भने सहारा कसले प्रदान गर्छ? मैले जीवनभर पत्रकारिता गर्ने कतिपय लामो अवधिसम्म पत्रकारिता गर्नेहरू उपचारको लागि एकदमै हात फैलाएका, नाम नभनौँ, फैलाउनु पर्ने बाध्यताका साथ जीवन गुजारेका धेरै पत्रकार साथीहरू पनि देखेको छु, अझ अग्रजहरू देखेको छु। 60-65 वर्ष भयो जीवनभर पत्रकारितामा आफ्नो जीवन अर्पियो, तलब थाप्यो, महिनाभरि चल्दैन। जब बिरामी पर्यो, वृद्ध अवस्था भयो, न पैतृक सम्पत्ति छ न कुनै सहारा छ। आज तपाईँहरू जति यो हलमा पत्रकार साथीहरू उपस्थित हुनुहुन्छ, आज तपाईँहरू जवान हुनुहुन्छ, तर एकपटक तपाईँहरूले ठन्डा दिमागले भर्याङबाट छोड्दा झर्दा कल्पना गर्नुहोस् कि तपाईँहरूको जीवनमा आपतलाई आइपर्यो भने त्यसको सहारा के हुन सक्दछ। तपाईँहरू जवानीमा मोटरसाइकल चलाउनुहुन्छ, पैदल हिँड्नुहुन्छ वा कतिपय गाडी चलाउनुहुन्छ होला, तर जब तपाईँहरू वृद्ध अवस्थामा प्रवेश गर्नुहुनेछ, बाँचुन्जेल बाँच्ने सहारा के हुन सक्दछ? आज यो कुराको लागि कहीँ न कहीँ एउटा सुरक्षाको आधार जरुरी छ कि छैन? यदि तपाईँहरू भर्याङबाट झर्दा सुरक्षाको आधार जरुरी छैन भन्ने निष्कर्षमा तपाईँहरू सिंहदरबारको गेटसम्म पुग्दा एकजना मात्रै साथी त्यो निष्कर्षमा पुग्नुभयो भने कृपया भोलि यहाँ आइदिनु होला, छलफल गरौँ।
त्यो निष्कर्षमा तपाईहरु पुग्नुभयो भने, तपाईहरु जो निष्कर्षमा पुग्नुहुन्छ तपाईहरुलाई सार्वजनिक रूपमा राखेर हामीले यो आवश्यक रहन्छ भन्ने कुरा पनि बहस गरौँला। यो प्रकारले यो आधारभूत रूपमा काम गरेर बाँच्ने श्रमजीवी जनता श्रमिकहरूको जीवनको सुरक्षाको लागि ल्याइएको कार्यक्रम हो। मोटो हिसाबले मैले यो विषयमा जोड दिन चाहन्छु। यसलाई तपाईहरुले राजनीतिक हिसाबले बुझ्नुहोस् वा कुनै हिसाबले बुझ्नुहोस्, काम गर्ने जनताहरूको जीवन सुरक्षित हुनु पर्दछ। यसको मुख्य मकसद यही हो, उद्देश्य यही हो। काम गरेर बाँच्ने श्रमिकहरूले सामाजिक न्याय प्राप्त गर्नु पाउनु पर्दछ, यसको मुख्य उद्देश्य यही हो। श्रम गर्ने श्रमजीवीहरू सुरक्षाको दायरामा आउनु पर्दछ, यसको मुख्य उद्देश्य यही हो। आज यो उद्देश्य पुरा गर्नको लागि लाखौं श्रमिकलाई सुरक्षाको आधार प्रदान गर्ने गरी यो कार्यक्रम ल्याइएको छ। यसकारण यो कार्यक्रम अलिक कठिन र चुनौतीपूर्ण छ। अवश्य नेपालको सन्दर्भमा नयाँ छ र यो धेरै चुनौतीपूर्ण कार्यक्रम पनि हो। अरू चल्ते चलाते अरू कार्यक्रमभन्दा यो धेरै चुनौतीपूर्ण कार्यक्रम पनि हो। हामीले केही समयभित्र 30 लाख, 40 लाख, 50 लाख, 60, 70 लाख श्रमिक र तिनको परिवारलाई सुरक्षाको दायरामा ल्याउनु पर्नेछ। तर फेरि पनि मैले यस अगाडिको एउटा पत्रकार सम्मेलनमा दिएको जवाब जस्तै त्यही जवाफलाई म फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि जहिलेसुकै हाम्रो प्रश्न के हुने गर्दछ भने 50 वर्ष 70 वर्ष अभ्यास गरेको संस्था र एक वर्ष जीवन प्राप्त गरेर अगाडि बढेको संस्थालाई हामीले एउटै दाजुमा राखेर दौडिएको हेर्न चाहिरहेका हुन्छौँ। समस्या हाम्रो अलिकन यहाँ छ। मैले पहिला पनि यस्तै अर्कै विषयमा पत्रकार सम्मेलन गर्दा भनेको थिएँ कि हामीले एउटा बच्चा जन्मियो, जन्मिन साथ जन्मिएको एक वर्ष पुग्न नपाउँदै रोनाल्डोले जस्तै गोल किन हानेन भनेर हामीले प्रश्न सोध्यौँ भने बच्चाप्रति अन्याय हुन्छ। 85 वर्षको एउटा प्रौढ जीवनका साथ अगाडि बढिरहेको सञ्चय कोष र कार्यक्रम शुभारम्भ भएको 11 महिनाको सामाजिक सुरक्षा कोषको बीचमा हामी एकै ढङ्गले तुलना गर्न सक्दैनौँ। तर म आज साथीहरूलाई प्रश्न भन्न चाहन्छु, सरकारी कोषबाट, सरकारी राजस्वबाट तलब खाने सरकारी कर्मचारीहरू बाहेक बाँकी सबै श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने काम अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषले गर्नेछ। अब केही कन्फ्युजन हुने छैन। चाहे सीआईटी नागरिक लगानी कोषले होस्, चाहे कर्मचारी सञ्चय कोषले होस्, नयाँ आउने श्रमिकलाई, एकजना श्रमिकलाई पनि उहाँहरूले अब सञ्चय कोषमा ल्याउने काम गर्नुहुन्न। अब कानुनले त्यो अनुमति दिँदैन। सरकारी कोषबाट तलब खाने सरकारी सेवामा रहेका कर्मचारी बाहेक बाँकी सबै श्रमिकहरू, चाहे त्यो बौद्धिक श्रमिक चाहे त्यो शारीरिक श्रमिक, सबै श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने काम सामाजिक सुरक्षा कोष मार्फत हुन्छ र यो ऐच्छिक होइन, यो अनिवार्य हो। म अर्को कुरा पनि जोड दिएर भन्न चाहन्छु, यसमा कुनै आउने वा नआउने कुनै इच्छाको विषय छैन, यो अनिवार्य विषय हो। सवाल साथीहरूले अलिअलि प्रश्न राख्नु भएको छ, दुई पटक बढाइयो फेरि एक पटक थपियो वा दुई पटक बढाउँदा आएनन् भने के गर्ने? म सरकारको प्रतिनिधिको हैसियतले भन्न चाहन्छु, यसमा कोही आउँदैन भन्ने अधिकार रहँदैन। ऐनले सबैलाई सामाजिक सुरक्षाको दायरामा आउनको लागि अनिवार्यता प्रदान गरेको छ, अनिवार्य व्यवस्था गरेको छ। तर यो आरम्भमै छ, यसको बारेमा धेरैलाई जानकारी गराउनु पर्नेछ, सचेत बनाउनु पर्नेछ, मनोविज्ञान तयार गर्नुपर्नेछ। त्रिपक्षीय सहमतिको आधारमा आएको कार्यक्रम आज सहज, हार्दिक र अनुकूल वातावरणका साथ यसलाई कार्यान्वयन गर्नुपर्नेछ। सकेसम्म मिठो वचनले नै पर्याप्त हुने अवस्था रहन्छ भने नमिठो वचनको आवश्यकता नपर्न सक्दछ। सकेसम्म यसलाई सहजीकरण गरेर सबैलाई दायरामा ल्याउने सम्भावना रहन्छन् भने कारबाहीको थालनी तत्कालै आवश्यक नहुन सक्दछ। यसकारण कोषको तर्फबाट, सरकारको तर्फबाट रोजगारदाताहरू, श्रमिकहरूलाई हामीले अनुरोध गर्ने, हामीले उहाँहरूलाई कतिपय नबुझेका विषयहरूमा जानकारी गराउने, कतिपय उहाँहरूका भावनाहरू, उहाँहरूका प्रश्नहरूलाई सुन्ने, कतिपय उहाँहरूका सुझावहरूलाई, उचित सुझावहरूलाई सामयिक बनाउने र यसलाई परिमार्जन गर्दै यसलाई उन्नत बनाउँदै अगाडि लाने सन्दर्भमै छौँ हामी। हामीले सामाजिक सुरक्षा योजना आरम्भमा जुन प्रकारले चारवटा घोषणा गरेका थियौँ, केही श्रमिकहरू, केही रोजगारदाताहरूले बीचमा सुझाव दिनुभयो, हामी धेरै चरणमा छलफल गऱ्यौँ र केही योजनाहरूलाई हामीले परिमार्जन गऱ्यौँ। जहाँसम्म लगानीको कुरा छ, लगानी नीतिको सन्दर्भमा हाम्रा दस्तावेजहरूमा पनि व्यवस्था थियो, हामीले पनि यसलाई एका राखेका थियौँ, पहिला नै हामीले सोचेका थियौँ। तर यो आरम्भ भइसकेपछि लगानी नीतिलाई कुन ढङ्गले परिपक्व बनाउने भन्ने सन्दर्भमा हामीलाई छलफल गर्न केही समय लाग्यो र हामी एउटा निष्कर्षमा पुगेका छौँ। अब केही दिनभित्रै मन्त्रालयको तर्फबाट निर्णय गरिनेछ। यो बीचमा अझ अरू केही सुझाव पनि प्राप्त हुन सक्दछन्। हामीले कार्यान्वयन गर्दै जाँदा यद्यपि यस बीचमा कतिपय विद्वान मित्रहरूका केही लेखहरू पनि आएका छन्। व्यक्तिको लगानी सरकारको अधिकार जस्ता लेखहरू पनि आएका छन्। तर म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो प्रकारको अभ्यास सबै देशमा छ। तपाईँहरूले यस्तो प्रकारको अभ्यास कुन देशमा छ भनेर सोध्नुभयो भने हामीले यसको प्रमाण पनि राखेर बसेका छौँ। आज दुनियाँमा सभ्य भनिएका देशहरू, विकसित भनिएका देशहरू, सामाजिक सुरक्षाको व्यवस्था छ भनिएका देशहरूले जुन प्रकारले सामाजिक सुरक्षा योजनालाई कार्यान्वयन गरेका छन्, हामीले अन्तर्राष्ट्रिय अभ्यासलाई पनि सिको गरेर नेपालको सन्दर्भमा मौलिक ढङ्गले कार्यान्वयनको प्रयत्न गरेका छौँ। यसकारण यो नेपालको सन्दर्भमा मात्र होइन, कहिलेकाहीँ अन्तर्राष्ट्रिय अभ्यासहरू कस्ता भएका छन् भनेर त्यसलाई मसिनरी खोज्नको लागि कहीँ समयको अभाव भयो भने कहिलेकाहीँ विज्ञहरूका नजरबाट पनि यथार्थ कुरा नआउने खतरा हुँदो रहेछ। समस्या त्यति मात्रै हो। यसकारण हामीले अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने अरू देशमा पनि यस प्रकारका अभ्यास छन्। जहाँसम्म एउटा प्रतिवेदनको कुरो छ, नेपालमा सामाजिक सुरक्षा कोषमा आउने गरी प्रावधान लागू गरेको कारणले लगानी घट्यो भन्ने जुन निष्कर्ष छ, के रहेछ हामीलाई थाहा छैन। सरकारले औपचारिक हिसाबले त्यो विषयको माग गर्नेछ, छलफल गर्ला। तर म फेरि पनि साथीहरूलाई भन्न चाहन्छु, दुनियाँका सभ्य भनिएका देशहरू, दुनियाँका विकसित भनिएका देशहरू आज सबै ठाउँमा आफ्ना जनताको सुरक्षाको लागि, आज आफ्ना श्रमिकको उत्थानको लागि, भविष्यको लागि सामाजिक सुरक्षा योजनाहरू देशले लागू गर्न हुने, नेपालले के आफ्ना देशका श्रमिकहरूलाई सधैँभरि भोकै राख्न, सधैँभरि निरीह बनाइराख्न, सधैँभरि जोखिममा राखिरहन सक्दछ? आज सरकारको दायित्व, संविधानको दायित्व आम श्रमिकको जीवनलाई सुरक्षाको आदान प्रदान गरेर गुणस्तरीय जीवनमा रूपान्तरण गर्ने दायित्व आज हाम्रो दायित्वको रूपमा देखा परेको छ। यसकारण हामीले हाम्रो देशका नागरिकलाई, श्रमिकलाई जोखिममा राखेर, श्रमिकको जीवनलाई जोखिममा राखेर हामीले पैसा कमाउने कुराको कल्पना गर्न सक्दैनौँ। आज श्रमिकको जीवनलाई भोकै राखेर, श्रमिकको जीवनलाई अपाङ्ग राखेर, श्रमिकको जीवनलाई एउटा निरीह र अनाथ राखेर आज हामीले देशको समृद्धिको कल्पना गर्न सक्दैनौँ। कम्तीमा यो सरकारले लाखौं श्रमिकको जीवनलाई अलपत्र पारेर समृद्धिको कल्पना गर्न सक्दैन। यसकारण आम श्रमिकको जीवनलाई माथि उठाएर नै काम गरेर बाँच्ने, इमान्दारीपूर्वक पसिना बगाएर बाँच्ने, इमान्दारीपूर्वक आफ्नो पौराखमा भविष्यको खोजी गर्ने श्रमिकको जीवनमा सुरक्षा होस्, हाम्रो चाहना यही हो। यसकारण हामीले हाम्रो देशको नागरिकको जीवनलाई रूपान्तरण गर्ने सन्दर्भमा यो कर्तव्यबाट, यो दायित्वबाट एक इन्च हामी पछि फर्कन सक्दैनौँ, फर्कन मिल्दैन। सभ्य समाज निर्माण गर्नको लागि, सुरक्षित समाज निर्माण गर्नको लागि, गुणस्तरीय जीवनसहितका जनताको देश निर्माण गर्नको लागि सरकारको यो कदम अझ प्रभावकारी बनाउन जरुरी छ। सरकारको यो प्रयत्नलाई अझ सफलता साथ अगाडि बढाउन जरुरी छ। हरेक देशका सरकारले आफ्नो देशका नागरिकको कर्तव्यप्रति वफादारितापूर्वक चल्ने गर्दछन्। हामीले अरू देशका जनताको गुणस्तरीय जीवन हेरेर अनि लोभ गरेर हाम्रा देशका जनताको जीवनलाई निरीहमा राख्न सरकार चाहँदैन। यसकारण हामीले हाम्रो देशका जनताको जीवनलाई बदल्ने सन्दर्भमा यो कार्यक्रम ल्याएका छौँ। यसले श्रमिक र रोजगारदाता बीचको सम्बन्धलाई न्यानो बनाउँछ। यसले श्रमिकको गुणस्तरीय जीवनलाई वृद्धि गर्छ। यसले श्रमिकको उत्पादकत्वलाई वृद्धि गर्छ। यसले लगानीको एउटा सुरक्षित, सुनिश्चित, सभ्य वातावरण निर्माण गर्छ। सरकार यही कुरामा विश्वास राख्दछ। राख्दै लगानीलाई जनताको हितको लागि लगानी जरुरी छ भन्ने कुरामै विश्वास राख्दछ। मैले साङ्केतिक हिसाबले भन्न चाहन्छु, देशका जनताको जीवनलाई जोखिममा राखेर दरिद्र बनाएर हामी लगानीको परिकल्पना गर्न सक्दैनौँ। हामी जनताको जीवनलाई सुरक्षाको आदान गरेर नै एउटा सुरक्षित, सभ्य, सुनिश्चित, गुणस्तरीय जीवनको जगमाथि हामीले हाम्रो समृद्धिको परिकल्पना गरिरहेका छौँ। मैले यो सन्दर्भमा यही कुरा साथीहरूको बिचमा राख्न चाहन्छु। अहिले मूलत औपचारिक क्षेत्रबाट सामाजिक सुरक्षा योजना हामीले सुरु गरेका छौँ र बिस्तारै अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू र स्वरोजगारीमा रहेका श्रमिकहरूलाई समेत सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी हाम्रा गृह कार्यहरू अगाडि बढ्नेछन्। यसको तयारीको लागि हामीलाई अझ केही समय लाग्छ, तर सबभन्दा पहिला हामी औपचारिक क्षेत्रलाई नै यो दायरामा ल्याउने गरी हाम्रा प्रक्रियाहरूलाई अगाडि बढाएका छौँ। जहाँसम्म रोजगारदाता र श्रमिकहरूको सङ्ख्या कम भयो भन्ने प्रश्न छ, मैले अहिले नाम लिन चाहँदैन। कतिपय विकसित देशहरूले सामाजिक सुरक्षा योजना सुरु गरेको 3 वर्षपछि मात्रै कलेक्सन सुरु गरेका अभ्यासहरू पनि छन्। नेपालभन्दा जनशक्तिले, विज्ञान प्रविधिले, स्रोत साधनले धेरै बलिया देशहरूले पनि लामो समय लगाएका अभ्यासहरू छन्। तर कम्तीमा नेपालले शुभारम्भ गरेको 11 महिनाभित्र झन्डै 9000 रोजगारदाता, झन्डै 1 लाखभन्दा बेसी श्रमिकहरू र कलेक्सन समेत सुरु भएको छ। यो एउटा महत्त्वपूर्ण उपलब्धि हो, यो सकारात्मक परिणाम पनि हो। तर म फेरि पनि साथीहरूको बिचमा के ध्यान आकर्षण गर्न चाहन्छु भने कहिलेकाहीँ यदाकदा यो मिडियामा त मैले देखेको छैन, मिडियाका साथीहरूले त लेख्नु पनि भएको छैन, कहिलेकाहीँ यदाकदा कसैले भाषणमा भन्ने गर्नुहुन्छ 9 लाख उद्योगहरू भएको ठाउँमा 9000 भनेर भन्ने गर्नुहुन्छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा नेपाल राज्यको उत्पत्ति भए यता के नाममा कतिवटा संस्था दर्ता भए त्यो महत्त्वपूर्ण कुरा होइन। नेपाल राज्यको उत्पत्ति भए यता मुख्य कुरा भनेको त नेपालमा काम गरिरहेका क्रियाशील संस्थाहरू कति छन् र उनीहरू यसको दायरामा आइरहेका छन् कि छैनन्, आउने प्रक्रियामा छन् कि छैनन्, यो महत्त्वपूर्ण विषय हो। यो हिसाबले हेर्दा ठुला रोजगारदाताहरू अधिकांश यसको दायरामा आइसक्नु भएको छ र केहीले यसबिचमा हामीलाई 1 महिना समय बढाउन पर्यो, हामी अविलम्ब यो प्रक्रियामा आउँछौँ भनेर अवधि बढाउनको लागि निवेदन दिनुभएको छ। उहाँहरूको आग्रहलाई मध्यनजर गरेर यसपटक समय थपिएको छ। म फेरि पनि भन्न चाहन्छु, यो थपिएको 1 महिनाभित्र अनिवार्य रूपमा सबै प्रतिष्ठानहरू, सबै संस्थाहरूले आफ्ना श्रमिकहरूलाई समेत सुरक्षाको दायरामा ल्याउने गरी प्रक्रिया अगाडि बढाउनु जरुरी छ। यदि त्यो अवस्था भएन भने अवश्य कानुनले सरकारलाई त्यस पछाडि प्रक्रिया कसरी चाल्ने भन्ने सन्दर्भमा कानुनले निश्चित व्यवस्था गरेको छ। अहिले नै त्यो कानुनी व्यवस्था म यहाँहरू समक्ष राख्न चाहँदैन। यहाँहरू आफै खोजेर लेख्नुभयो भने मेरो कुनै आपत्ति छैन।
तर मेरो मुखबाट त्यो कानुनी व्यवस्था भन्न चाहँदैन। सरकारले कानुनको कार्यान्वयनको लागि फेरि पनि आफ्ना प्रक्रियाहरूलाई अगाडि चाल्नै पर्छ। तर रोजगारदाताहरूले पटक पटक हामी आउँछौँ, हामी सहज ढङ्गले आउँछौँ, तयारीको लागि समय चाहियो भन्ने सन्दर्भमा हामीले एक महिना सायद 13 गतेदेखि अर्को 13 गतेसम्म हामीले एक महिना समय थपेका छौँ। हामीलाई विश्वास छ त्यो अवधिभित्र उहाँहरू आउनुहुनेछ। केही अघि सामाजिक सुरक्षा करको प्रसङ्ग पनि उठेको छ। यो करको विषयमा पनि हामी अर्थ मन्त्रालयसँग छलफल गरिरहेका छौँ।